आँटिसकेको छ है। यो खानुहुन्छ त हौ। यस्तो दामी छिपेको छ। ल आज भने पनि मौसम चाहिँ खुल्ला भइरहेछ है। अनि खुल्ला भएको हुनाले जाडो निकै बढ्छ है। र आज चाहिँ अब ढिलो ढिलो उठाइ भएछ, त्यसले गर्दाखेरि जाडोले गर्दा है। अनि डायरी जाँदै गर्दा भ्लग सुरु गर्दैछु है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि अहिले चाहिँ निकै जाडो बढ्नु थालिसकेको छ है, धेरै नै। बिहान चाहिँ अब यो खुल्ला भएको बेलामा चाहिँ धेरै जाडो हुन्छ है। अनि आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। धेरै जाडो चाहिँ बढ्यो है निकै। टक्कै घाम लागेपछि कस्तो मजाको देखेको हेर्नुहोस् है, हिमाली मजाको देखिरहेको छ है घाम लागेर चाहिँ। कति मजाको देखेको नि, आम्मामा, ल यति दामी ब्युटिफुल घाम लाग्दा है, दामी भइरहेको छ बिहानैको नजारा चाहिँ। दार्जिलिङतिर मजाले टल्किरहेछ। यहाँबाट पनि दामी देख्छ हिमाल त, कस्तो मजाको देखिरहेछ है। ल दुध पनि भरिसक्यो, डायरीमा दुध पनि भरेर फर्केको। अब चाहिँ डेरीको ड्युटी पनि सक्यो है। अब चाहिँ म त फर्केछ भनेको। ए त्यही भएर ढिलो। ल यहाँबाट पनि दामी देख्छ, देख्नु चाहिँ यति मजाको जग्गा छैन यो डाँडा चाहिँ है। आज चाहिँ म यो बाटो आएको छु नि त, घुम्दै घुम्दै है। ल यहाँबाट पनि यस्तो मजाको भ्यूहरू देख्छ है, खोलामा टक्कै बादलहरू बसिरहेको यस्तो दामी देख्छ यहाँबाट नि। साथमा चाहिँ कञ्चनजङ्घाको भ्यू चाहिँ यति मजाको देख्दैन यहाँबाट पनि हो, यस्तो मजाको देख्छ है। मजाको छ यो डाँडा पनि, जग्गा पनि। आज चाहिँ माथिल्लोबाट आएको, त्यसले गर्दा है मजाको देखेको छ यो भ्यूहरू पनि। चिसो चाहिँ बिहान चाहिँ के भन्नु र, अहिले त निकै बढ्यो। बाटोहरू पनि खत्तम भइसक्यो हाम्रो चाहिँ गाउँको, पुरै भत्केर बिग्रेर है। यति दामी देख्दैन है कञ्चनजङ्घा चाहिँ भ्यू, आम्मामा, मजाको देख्छ यहाँबाट चाहिँ। यो बाटो चाहिँ यस्तो छ, आम्मा, आइज, आइज, म्याक, आइज, आइज। जर्मन सेफर्ड, आइज, आइज। यो बाटो चाहिँ यस्तो छ है। ल सबै होमस्टे बनिँदैछ यो बाटोमा पनि। यहाँबाट पनि देख्छ हाम्रो गाउँको भ्यूहरू चाहिँ सबै। यो चाहिँ हाम्रो गाउँहरू यस्तो छ। यहाँबाट पनि कञ्चनजङ्घा चाहिँ सबै हाम्रो चाहिँ गाउँबाट दामी देख्छ कञ्चनजङ्घा चाहिँ, यति दामी। यहाँ पनि बनिँदैछ सब जग्गा। चिसो हिमालको एकदमै। उँभो हेऱ्यो भने सबै होमस्टे बनिएको छ है पुरै। यहाँबाट चाहिँ उँधो बाटो चाहिँ मेरो हो चाहिँ। इस्कुसको तरुल पनि खनेछ यहाँनिर। त्यता आलु कत्रो कत्रो भइसकेको छ हौ। छिट्टै रोपेको रहेछ यहाँ चाहिँ। कुचोहरू पनि कत्रो कत्रो भइसक्यो है यहाँनिर। आम्मा। खोर्सानी त यहाँ राम्रो रहेछ हौ। आम्मामा, बिग्रेको पनि छैन रहेछ है, रोग पनि लागेन रहेछ। फल पनि लट्टै लट्टा फलिरहेको छ है। मम्मीबाट पनि कस्तो मजाको देखेको नि हिमाल। के लिएर आयो यसले त, के बोकेछ? ए होइन, पेटी पो रहेछ क्या। आइज, कहाँबाट आएको? हँ? ल, यस्तो चिसो छ कि आज चाहिँ। आम्मामा, घर पनि आइपुग्नु आँट्यो म चाहिँ अब डेरीबाट पनि। पैसा पनि गुड मर्निङ भन्नु भन्दा त, गुड मर्निङ, नमस्ते। दिन्छ हौ।
भन्नु नि।
मर्निङ सबैजनालाई, हाम्रो नमस्ते।
यता हेरेर भन्नुपर्छ त।
बुझेन त्यो।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो विशाललाई नमस्ते।
गुड। के भयो, गरम भयो?
गरम भयो। आगो तापेर।
दाना पनि पाकेछ है हाम्रो।
हाइनेकमा त स्वेटर लाउँदा पनि हुन्छ अन्त भयो।
बेटा नहुनु ल।
ल।
उयो।
हँ?
हाइनेकमा त स्वेटर लाउँदा पनि हुन्छ अन्त।
जाडोले आगो ताप्न आएछ मुइना। सुन्दैन, त्यो उयो बजाइरहेछ, बाजा बजाइरहेछ, अनि कहाँ सुन्छ? बाजा बजाएर सुन्दैन। जाडो त है आज। के न? ए हो न, पोहोरको कहाँ पुग्यो? योपालि पनि दुइटा थियो त है। कता एउटा कता छ? छु शीत पुरा परेछ आज सुरज है। मै शीत छ।
खाएर लैजा भन्नु नि हौ फुपूले मलाई।
खान्छ नि तर दामी हो।
कस्तो दुध आउँछ?
लगाएको छैन उसको? लगाएको छैन सर। डाक्टरले बोलाउँछ भन्दै थियो नि त, लाउनुपर्छ अरे हौ।
चाल भएन?
के? चाल भएन मैले। 30,000 राम्रो थिएछ त है। आउँछ नि। कस्तो मजाले बादल बसेको है, टम्मै दामी देखिरहेको छ आज चाहिँ।
अम्बो।
बादल बस्यो ड्याम्मै।
पुरा चिसो छ तर है।
कस्तो दामी बस्थेको है बादल, बादल होइन, दामी
घाम आइसक्यो।
मजाको देखिरहेछ।
हिजो हामी पारी नै थियो है।
ल यहाँ आइपुगेपछि घाम पनि लाग्छ, तातो पनि हुन्छ, ज्याकेटहरू पनि खोल्दा हुन्छ सुरज। टक्कै घाम आयो।
कस्तो खाँडो।
कुइलेन बारी फाँडेको।
यो त कस्तो झोडी।
यहाँ तल गरम भएर ज्याकेट खोल्नु न सम्भव।
अलिक तल उयो पनि छ।
यहाँ पनि छ हौ मनिष, ओ मनिष, यहाँ पनि छ मजाको घाँसी। यस्तो जाइतै छ ड्याम्मै यता त। लु लु म चाहिँ अलिक तल जान्छु, अरू सबै यहाँ माथितिर। लु अब चाहिँ यहाँ काट्छु म चाहिँ घाँसी, ड्याम्मै घाँसै घाँस छ यहाँ चाहिँ। लु भारी पनि पुगेर भारी पनि लगाइसक्यौँ, साथीहरूको पनि सबै पुग्यो अरे, कोही माथि कोही उहीँ त्यहाँतिर छ है। अनि अब चाहिँ निक्लिने हाम्रो बाटो चाहिँ उकालो उकालो हो। क्या दामी देखिरहेछ नि, ब्युटिफुल नजारा कञ्चनजङ्घाको चाहिँ। ल हैट घाम लाग्यो, अब चाहिँ अलिक तातो हुन्छ। यहाँ चाहिँ सेतो इस्कुस छ, टिप्नुपर्छ, छिपेको छिपेको इस्कुस चाहिँ त्यहाँतिर छ है। यो चाहिँ आम्मा इस्कुस हाल्ने बोरा को अत्रो चाहिँ बोरा लिएर आएको?
लु यत्रो बोरा बोकिरहेको छु।
उता
के गर्नु त हो अब।
उता झरेको छ, झर्नु कति झऱ्यो, उता झरेको छ। क्या दामी छिपेको छिपेको इस्कुस दामी छ किन?
हो। लौका खानुपर्छ आज त। लौका यो त होइन।
यो किन होइन, कस्तो मजाको छिपेको छ कि,
ल बिरालो आलुबारीमा लडिरहेको।
कस्तो दामी छिपेको छ इस्कुस।
छोड्दै खिच्दा नानीहरूलाई दिनुपर्छ, अहिले दिनु हुँदैन।
के भएछ अरे?
रुख त सबै मरेछ।
यहाँ चाहिँ मऱ्यो, उता त जागेको छ नि।
अदुवा मरेको अब।
अब मर्दैछ नि। सागको हेर नि पत्ता कस्तो हुन्छ, यो खानुहुन्छ त हौ।
बिउ राख्नुपर्छ हौ।
यो त किन बिरुवा?
यो अर्कै खालको बिउ हो लेप्टे।
पनि निकै ठुल्ठुलो भइसकेको छ है सागको बिरुवा त।
ल यस्तो दामी अर्ग्यानिक धनियाँ छ, राम्रै मजा खाने है। सबजना ज्वरो सर्दी छ र पो त अचार चाहिँ बनाउँदिनँ अहिले। भयो यति लगायो भने पुग्छ।
पानी सारिदिइराख्नु पर्छ।
साग पनि टिप्ने बेला हुन आँटेछ अब चाहिँ यहाँनिर नि। लौकाको सब्जीहरू बाबा आज लौका
हो,
आज चाहिँ लौकाको सब्जी छ खाना।
अर्ग्यानिक हो नि त लौका,
अर्ग्यानिक लौका साल्दाजुले दिनुभएको।
सालनाजीले लिएर आउनु भएको थिएछ, डल्लै दिनुभयो।
पर साल्दा कहाँबाट ल्याउनु भएको छ?
माथि कता ल्याउनु भएको। मिठो भएको छ बाबा? यसको स्वादै थाहा पाउँछ।
खोइ नानी तलै राख्नुहोस् होला।
कता?
खालि त्यहाँ आइस क्या भित्र गइनस्।
ला लडे
के
ओखर। हाम्रोतिर त दाँतले फुटाउने पाउँदैन, त्यस्तो ढुङ्गाले फुटाउने पाउँछ।
लोकल ओखर।
काश्मिरी ओखर ल्याउनु परेछ बजेर।
यो सिटा पनि हटाइराख्नु भयो त्यो के होस् यो भोलि हटाउनु। ल हामीले चाहिँ अनि बारी खन्यौँ आज। बारी चाहिँ किन खनेको भन्दा यहाँ चाहिँ धनियाँ प्याज के के रोपिदिनुपर्छ। हँस्यौ परेछ। आम्मामा आज पनि घाम लागेर त है। त्यो घरमा कुचोहरू पनि निकै आइसक्यो अब त। हँ कुचो त अगाडि पछाडि हुन्छ नि, यस्तो दामी आइसक्यो कुचो नि। मजाको देखिरहेको छ बेलुकाखेरि है।
कति बज्यो अहिले?
3 बज्न आँट्यो।
अल्छी लागेछ, सुतिरहेछ।
को को ल अब भने चाहिँ बेलुकाको लागि दाना, ए बेलुका अरे बिहानको लागि दाना। यो चाहिँ बेलुकै पकाएर राख्छ हाम्रो चाहिँ है। अनि बिहान उठ्ने बित्तिकै दिन्छौँ नि त एकदमै। नानी ए त्यहाँ ठटाउनु होइन हौ, यहाँ बाछाले बिगार यहाँ त्यहाँ कहाँ ठटाउनु हुन्छ? ए ल
नानीले के गरेको? ल बाबालाई सघाउँदैछ मार्तला, गुटुङ टुङ टुङ बोल्दैछ।
जाडो पनि हुन थाल्यो अब, बेलुका हुँदै जाडो हुन्छ।
रात पर्दै गयो नि त, चिसो बढ्यो नि।
के गर्नु भनेदेखि यहाँ यो साह्रो उँभा नि, ग्यासहरू लगायो भने चाहिँ उँभा आउँदैन।
ए
बाबा या।
ल घाम पनि अब चाहिँ डुब्नु आँटिसकेको छ है। पर पुगेर चाहिँ मजाको भइरहेछ। बेलुकाखेरिको नजारा चाहिँ अति नै दामी भइरहेछ हो। ल घाम पनि डुब्यो अब चाहिँ है। अब चाहिँ घाम पनि डुब्यो। अनि बेलुकाको काम चाहिँ त्यही हो मेरो चाहिँ, अब गाईहरूको धन्दाहरू गर्नुपर्छ है। त्यस्तै छ अब गाउँले जिन्दगी। अनि यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।